You said that you've been lonely, makes you cold as ice. Hard to get to know me, but better than the lies. No way I'd let you slip by. No way I'd let you say bye.
Welcome to next episode. अहिले चाहिँ हामी चितवनमा छौँ। मैले लास्ट ब्लगमा भनेको थिएँ चितवनबाट चाहिँ हामी दुईजना दाजुभाइ चाहिँ निस्किन्छौँ भनेर। अब चाहिँ हामी निस्किँदैछौँ अदिस भाइ र म। यो चाहिँ चितवनबाट अगाडि लागिसक्यौँ, खोइ कता कता हो अब हेरौँ। मुगलिन आइपुग्ने ठाउँ चाहिँ खासै त आउँदैन। अनि अब कता कता पुग्छौँ हामी देखाउँदै गर्नेछौँ, हेर्दै गर्नु होला। तर यतातिर चितवन चाहिँ विकास अलि राम्रो भएको रहेछ। चितवनको चाहिँ यो श्रेनु दाले अलिअलि गरेर रहेछन्, प्रचण्ड दाईको छोरीले। र सबैजनालाई के भन्न चाहन्छु भनेदेखि योभन्दा अगाडिको ब्लगहरूमा चाहिँ माया, साथ र सपोर्ट देखाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि आगामी दिनहरूमा पनि यसै गरी साथ सपोर्ट दिँदै गर्नुहोला। हामी अब सक्दो राम्रो देखाउने प्रयास चाहिँ गर्नेछौँ। तर अलि अब हाम्रो चाहिँ सबै त्यो भिडियोहरूमा चाहिँ माइकको आवाज गएको हुनाले गर्दाखेरि चाहिँ सबै त्यो हावाको मात्रै आवाज आएको भएर चाहिँ सबै भिडियोहरूमा भोइस ओभर गरेको छु। त्यही भएर पनि अलिकति चाहिँ वेयर्ड टाइपको साउन्ड सुनिरहेछ। तर के अब यो ब्लगहरूमा चाहिँ यस्तै भयो। अब आउने ब्लगहरूमा चाहिँ अलिक मिलाएर गर्नेछौँ हामीले। तिनजेलसम्मको लागि चाहिँ अब यसो मिलाएर बुझ्नु होला। यो भर्खर भर्खरै सुरु गरेको नि त, त्यही भएर अब अलिअलि कमी कमजोरी देखिन्छन्। त्यसलाई अब आगामी दिनहरूमा चाहिँ सुधार्दै जाउँला। अब अहिले चाहिँ हामी मुगलिन आइपुग्न लाग्यौँ। कति टाइम लाग्छ मुगलिन पुग्नको लागि? सायद अब धेरै टाइम नलाग्ला। अस्ति त हामीलाई यहाँ आउनको लागि जम्मा 45 मिनट मात्रै लाग्छ है। आज चाहिँ अब कति लाग्छ? आज नि त्यस्तै होला। अहिले बिहानको समय छ, अस्ति आइपुग्दा चाहिँ रातिको समय थियो। त्यही भएर हामी 45 मिनटमै यहाँबाट उता बकुलरसम्म पुगेका थियौँ चितवनको। अब चाहिँ कति लाग्छ? अनि यहाँदेखि मुगलिनसम्मको बाटो चाहिँ एकदम राम्रो छ। त्यहाँदेखि उताको पोखरासम्मको बाटो चाहिँ कस्तो हुने हो, त्यो पनि राम्रो भइदियो भने चाहिँ हामी टाइममै पुग्थ्यौँ। मतलब अलिक सजिलो पनि हुन्थ्यो चलाउन पनि। नराम्रो रहेछ भने चाहिँ अलिकति गाह्रो पर्छ, होइन भनेदेखि यहाँदेखि मुगलिनसम्मको बाटो त एकदम राम्रो छ। हामी चाहिँ सायदै अब चाहिँ मुगलिन आइपुग्न लाग्यो होला। अब धेरै टाइम लाग्दैन होला, धेरै टाइम ठिकै मुगलिन आइपुग्यो जस्तो लाग्छ। ए पल्लोपट्टि हुनुपर्ने हो मुगलिन। अनि हाम्रो चाहिँ केनेत दाई र अविरल चाहिँ उता काठमाडौँमा हिजोको हामी उहाँ पाहुनेहरू नै हुनुहुन्थ्यो, उहाँहरू नै आज चाहिँ उहाँ काठमाडौँ जानुभयो। अनि हामी चाहिँ यता पोखरा लाग्यौँ, ठ्याक्कै मुगलिन आइपुग्यौँ। अब यहाँ चाहिँ एकछिन यसो खाजा नास्ता खाएर अनि त्यस पछाडि जानुपर्ने हो। अब यहाँबाट राइट चाहिँ उता काठमाडौँतिर जानको लागि हो। अनि पर गोर्खा मनाकामना जाने त्यो चढ्ने ठाउँ पनि त्यहाँनिर केबल कार जाने ठाउँ। अनि देब्रे चाहिँ पोखरातिर जाने हो। हामी चाहिँ मुगलिनबाट अगाडि लाग्यौँ। यसो अलिअलि खाजासाजा खाएर चना अन्डाहरू पनि खायौँ। अनि अब अगाडि लाग्यौँ। अगाडिको नि बाटो त राम्रो छ जस्तो छ देख्दाखेरि चाहिँ। अब कस्तो हुन्छ बाटो चाहिँ, बाटोले साथ थियो शनि प्लस हामीलाई आज मेन कुरा भनेको मौसमले एकदम राम्रो साथ दिइरहेछ। एकदम राम्रो छ मौसम। अहिले खासै टाइम पनि भएको थिएन हुन त, भर्खरै 9 बजे बिहानको। अनि उज्यालो राम्रोसँग आउँछ, त्यो काम पनि टिक्क, पानी पनि परेको छैन, त्यस्तो गर्मी पनि भएको छैन।
यस्तै भइराखोस् उहाँ नपुगुन्जेलसम्मलाई। यो चाहिँ गोर्खा अब खैरेनी छुट्टिने ठाउँ आइपुग्नु लाग्यो। अब गोर्खा अब खैरेनी छुट्टिने ठाउँ यो पुल तरेर माथितिर जानुपर्छ। अब खैरेनी गोर्खातिर जान चाहिँ अब खैरेनी त वारी उसलाई नै भन्छ, बजारलाई नै गोर्खा जान चाहिँ। अनि अब हामी चाहिँ सिधा त्यहाँबाट पनि सिधा जान्छौँ गोर्खाबाट पनि। अनि पोखरा अब धेरै टाइम कति टाइम लाग्छ पनि, कति टाइममा पोखरा पुग्छौँ हामी सबै यसो बेला बेलामा अपडेट दिँदै गर्नेछौँ। हामी ठ्याक्क अब खैरेनीभन्दा अगाडि लाग्यौँ। त्यहाँनिर चाहिँ भिडियो क्यामेरा त अन गरेको छ, तर क्यामेरा अनै भएन, के भयो नि। अनि अब चाहिँ अब खैरेनीबाट नि अगाडि लाग्यौँ। बाटो त झन् राम्रो छ, 4 लेनको बाटो रहेछ। अनि प्लस बाटो नि एकदम भर्खर भर्खर बनेको सफा। प्लस अहिले सबै चाहिँ सकिसकेको छैन, अब त्यो लाइनहरू कोर्न बाँकी छ, येलो लाइन व्हाइट लाइनहरू कोर्न चाहिँ बाँकी छ। तर बाटो त एकदम राम्रो रहेछ। पोखरासम्म यस्तै बाटो हुने हो भने त धेरै टाइम लाग्दैन होला सायदै। अनि अब हेरौँ, सायद नेपालले प्रगति गर्दैछ जस्तो छ यो बाटो हेरेर चाहिँ। यो बाटो पनि बनिसक्यो भनेपछि त राम्रै प्रगति भइरहेछ। तर प्रोसेसिङ अलिक स्लो छ नेपालको काम गर्ने तरिका। मेन कुरा त्यो नेपालको प्रोसेसिङ स्लो हुनुमा चाहिँ हाम्रो अलि लामो क्रम अलि धेरै धेरैवटा उसमा पुर्याउनु पर्छ। अब अहिले त झन् स्थानीय सरकार, अनि त्यस पछाडि अर्को प्रदेश सरकार, केन्द्रीय सरकार सबैलाई बुझाउँदा बुझाउँदा गरेर बल्ल काम हुनुपर्छ। त्यही भएर त्यसले गर्दा नै अहिले धेरै टाइम लाग्ने हो। खासमा स्थानीय सरकार बनाएपछि त्यो काम धेरै टाइम नलागोस् भनेर बनाएको होला गर्न चाहिँ। तर अब सबैलाई खुवाउने पियाउने गर्दाखेरि चाहिँ हाम्रो झन् टाइम लागिरहेको। वास्तवमा चाहिँ अब सबै स्थानीय लेभलको काम चाहिँ स्थानीय तहमै होस्, स्थानीय तहले सबै थोक गरोस् भनेर चाहिँ दुईवटा सरकार छुट्याएर चाहिँ चाँडो काम हुन्छ भनेर गरेको। तर अब त्यो पुरै कार्यान्वयन राम्रोसँग नभएको कारणले गर्दाखेरि चाहिँ झन् धेरै टाइम लाग्छ। तर तीव्र गतिमा कामहरू गर्ने हो भने त जस्तो हाम्रो तराईहरू नेपालको चाहिँ तराईमा काम गर्न एकदम सजिलो छ। अहिले पहाडतिर चाहिँ अलिक गाह्रो हुन्छ, किनभने बाटो बनाउन अलिक गाह्रो हुन्छ। तर तराईतिरको विकास गर्न एकदम सजिलो छ नि त नेपाल त्यतातिर चाहिँ। त्यसरी सानो एरिया छ, त्यसमा चाहिँ तिनवटा तहमा डिभाइड गरेको छन्। तर अब सबैलाई खुवाउँदा ओर्दा बिचरा ठेकदारदेखि सबैलाई खुवाउँदा ओर्दै अलि धेरै बेर लाग्छ, त्यही मात्रै हो। ल अघिसम्म पानी नपरोस् भनेको पानी ठ्याक्कै पर्थ्यो, तर पानी परेर नै रोड चाहिँ सफा देखिएको छ है। वरिपरिको माटो नि बगाएको छ, रुखहरूको माटो नि बगाएको छ, झन् सफा देखिएको छ। पानी परे पछाडि पो झन् खतरा होला जस्तो छ बाटो, झन् राम्रो भयो। तर फेरि धेरै ठुलो पानी पऱ्यो भने चाहिँ सकिँदैन बाइक चलाउन। यत्तिकैमा त ठिक्क छ, नर्मल छ, तर क्यामेरामा चाहिँ पानी अलिअलि परिरह होला। अब कस्तो हुन्छ, वहाँ दमौली पुग्न आँट्यो होला हामी ठ्याक्कै दमौली बजार I guess. हामी ठ्याक्कै दमौली बजार आइपुग्यौँ।
पानी परेको कारणले गर्दाखेरि चाहिँ अलिकति बिच बिचमा भिडियोहरू अलिकति खिच्न सकिएन, तर त्यस्तो धेरै ठुलो पानी त परेन। तर हामी एकैछिन चाहिँ रेनकोट लगाएरै चलायौँ। अब यतातिर चाहिँ खासै पानी परेको छैन। दमौली बजार पनि ठुलो छ, राम्रो छ। अझै साइड साइडमा लेनहरू सबै बनिसकेको पनि रहेछ, बन्दैछ। बाटो चाहिँ लगभग बनिसकेको हो, तर काहीँ काहीँ चाहिँ यस्तो छ, एउटै लेनमा टु वे छ, उता एउटा एकापट्टिको लेन चाहिँ काम हुँदैछ। त्यही कारणले गर्दाखेरि फेरि बाटो धेरै राम्रो छ भनेर फेरि धेरै स्पिड चलाउनु पनि हुँदैन, ठिक्क जानुपर्छ। किनभनेदेखि फेरि धेरै राम्रो राम्रो सबै थोक राम्रो राम्रो हुन्छ अनि स्पिड नि राम्रो हुन्छ सबैको, अनि झन् एक्सिडेन्ट बढ्ने चान्स हुन्छ। से नो टु एक्सिडेन्ट, बरु बिस्तारै जाउँ, केही छैन। टाइममा नपुग्यो 5 मिनट 10 मिनट 15 मिनट ढिलोले केही हुँदैन, तर जे होस् सुरक्षित चाहिँ रहनुपर्छ। त्यही भएर बिस्तारै चलाउँ। अनि बाटो राम्रो छ भन्दैमा ओभर लापरवाही गर्नु चाहिँ हुँदैन। अर्को लेनपट्टिबाट नि यतैपट्टिबाट आएको छ अर्को लेनको पनि, अनि त्यो भएपछि त झन् विचार पनि परिहाल्छ। पारिपट्टि कस्तो राम्रो रुखहरू रहेछ, त्यो रुखको संरचना चाहिँ के को रुख होला त्यस्तो। तर यो नयाँ ठाउँ हिँड्न नि मजा छुट्टै हुने, ठ्याक्क नामहरू ठाउँको नामहरू पढ्दै हिँड्न मिल्ने, आफ्नै ठाउँ गाउँ आफै सधैँ हिँडिरहेको ठाउँमा गयो भने त त्यो सबै थाहा भइहाल्छ। के रमाइलो पनि हुने। अब ठ्याक्क नयाँ नयाँ ठाउँहरू नयाँ नयाँ ठाउँहरू हेर्दै पढ्दै जान पाइयो, ठाउँको नामहरू थाहा हुने भयो। त्यसमाथि नयाँ नयाँ प्राकृतिक बनावट, नयाँ नयाँ रुख बोट बिरुवा, नयाँ नयाँ संरचना फरक ढङ्गको, त्यो चाहिँ रमाइलो हुन्छ जस नयाँ ठाउँ घुम्न पाउँदाखेरि। साइडको रुखहरू खतरा रहेछ यहाँनिर। हामी अब त पोखरा बजार आइपुग्नै आँटिसक्यो। अगाडि ठ्याक्क पोखरा बजार देखिएको छ यहाँबाट चाहिँ, क्यामेरामा त देखिएको छैन होला, आँखाले चाहिँ देखिसक्यो। खालि कैद गर्न मिल्ने जति सबै क्यामेरामा कैद हुनुपर्ने क्या, यस्तो टेक्नोलोजी आएको छ कि छैन, आउनुपर्ने त्यस्तो चाहिँ खतरा आउँदो रहेछ। अब पोखरा यतैदेखि पोखरा भन्दो रहेछ भन्न चाहिँ, तर यो एक्ज्याक्ट पोखरा मेन चाहिँ पृथ्वी चोकदेखि पोखरा भनिन्छ, नत्र पोखरा महानगरपालिका त अगाडिदेखि नै परिहाल्छ, अनि अगाडिदेखि नै पोखरा नै भनिन्छ। पोखरा नै चाहिँ भन्दैन त्यस, तर पर पोखरा नै। यहाँबाट चाहिँ यता जाने बाटो नि छुट्टिन्छ, के अरे अर्को लेक। अनि अब ठ्याक्क पोखरा, तर पोखरा चाहिँ नेपालको मुटु, यो उसमा हेर्नु ठ्याक्क बिचमा पर्छ नि नेपालको। तर पोखरा राम्रो छ, चारैतिर हिमालय ढाकेको वरिपरि, अनि बिचमा भ्याली, राम्रो छ राम्रो पोखरा। अब पोखरा आउने आउने बेलामा चाहिँ बाटो अलि बिग्रेको रहेछ बिच बिचमा, नत्र त एकदम राम्रो ल। अब चाहिँ ठ्याक्कै पोखराको पृथ्वी चोक आइपुग्न लाग्यो। अन्त पोखरा पनि एयरपोर्ट पनि अगाडि नै रहेछ, पोखरा विश्वविद्यालय पनि अगाडि नै रहेछ, पोखरा युनिभर्सिटी पनि, अनि पोखरा चोक चाहिँ अलिक पर रहेछ। ल आउने बेला चाहिँ बाटो अलिकति आइपुग्ने ठाउँतिर चाहिँ अब चाहिँ बाटो अलि नराम्रो रहेछ। ल ठ्याक्कै पोखरा चोक, पृथ्वी चोक, पोखरा बस पार्क अथवा चाहिँ पोखरा आउने भनेर गाडी चढेर झार्नु पऱ्यो भने ठ्याक्कै यहीँ झारिन्छ होला सायद पोखरा झार्नु भन्यो भने चाहिँ। किनभनेदेखि अब यहाँबाट चाहिँ छुट्टिन्छ होला, यता के अरे फेवातालहरूतिर जाने र अनि त्यस पछाडि अन्त अब हेम्जा सेम्जा जाने, उता बागलुङ सागलुङ बेनी सेनी मुक्तिनाथ मुस्ताङ सबै यतैबाट जाने नि त, त्यो त जाने। अब चाहिँ छुट्टिन्छ होला सायद, मलाई जहाँसम्म लाग्छ। मेरो नि पहिलोचोटि त होइन, दोस्रो तेस्रोचोटि हो, तर सबै पुरा याद चाहिँ छैन। अब चाहिँ याद हुन्छ, योचोटिबाट चाहिँ अलि अलि धेरै याद हुन्छ। ल गाइज, हामी चाहिँ पोखरा अगाडि लागिसक्यौँ। अनि ल अब आजलाई यति नै। यस्तै गरी साथ सपोर्ट र माया गर्दै गर्नुहोला। सबैजनालाई धेरै धेरै धन्यवाद। अब चाहिँ हामी यतैतिर अलि अगाडितिर गएर एउटा होटल बुकिङ गर्छौँ, अनि त्यतै आज रेस्ट सिस्ट गर्छौँ। यो चाहिँ हाम्रो त दिदी भिनाजु नै आउनुभएको रहेछ पोखरामै। अब एकछिन होटल बुक गरेर अनि एकछिन त्यहाँ बसेर अनि त्यता भेट्न जान्छौँ। अहिले ठ्याक्कै 1 जति बज्यो, तर अब आजलाई भ्लग यहीँ एन्ड गर्छौँ। अनि पोखरा घुमेको चाहिँ नेक्स्ट भ्लगमा देखाउँला। Do not forget to like, share and subscribe. अनि प्रतिक्रिया पनि दिनु होला, केही राम्रो नराम्रो, राम्रो छ भने राम्रो छ, नराम्रो छ भने यो चाहिँ नराम्रो भयो भन्नु होला, सुधार्ने प्रयास गर्नेछौँ। Bye bye, see you on next vlog.